दर्शक महानुभावहरू नमस्कार। तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। म छु तपाईको साथमा तपाईकै आफ्नै राजु यादव र आज हामीले कुन बार जन्मिने व्यक्तिको स्वभाव र भाग्य कस्तो हुन्छ यसको बारेमा चर्चा परिचर्चा गर्नको लागि तपाईहरूको माझ उपस्थित भइसकेको छु। यदि तपाई पनि कुन बार जन्मेको व्यक्तिको स्वभाव र भाग्य कस्तो हुन्छ यो कुरा जान्न चाहनुहुन्छ भने हाम्रो भिडियो पुरा हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाई पहिलोचोटि हाम्रो च्यानलमा आउनुभएको छ भने हाम्रो च्यानल सब्सक्राइब गर्न र भिडियो राम्रो लागेको खण्डमा लाइक गर्न नभुल्नुहोला। भनिन्छ आइतबारको दिन सूर्यको दिन हो। यसैगरी सोमबारको मुख्य ग्रह चन्द्र हो। मङ्गलबार मङ्गलको प्रभाव हुन्छ भने बुधबार बुधको, बिहिबार बृहस्पति र शुक्रबार शुक्रको प्रभाव सबभन्दा बढी हुन्छ। शनिबारको कारक ग्रह शनिलाई मानिन्छ। ज्योतिषका अनुसार जुन बार जन्मियो त्यो बारको ग्रहको प्रभाव जीवनका सबै पाटामा पर्दछन्। मान्छेको स्वभाव र भाग्य समेत जन्मबारले निर्धारण गर्ने ज्योतिष शास्त्रीहरूको दाबी छ। आइतबार जन्मिने मानिसहरू खास गरेर एकदमै भाग्यशाली हुन्छ। उनीहरूको आयु पनि लामो हुन्छ। यस्ता व्यक्ति कम बोल्ने, कला र शिक्षामा अगाडि हुन्छ। आइतबार जन्मिने व्यक्तिमा धार्मिक आस्था पनि एकदमै धेरै हुन्छ र घर परिवारका सदस्यलाई खुसी राख्न अधिक प्रयास गर्छन्। तर यिनीहरूलाई 20 देखि 22 वर्षको उमेरमा अलिकति दुःखले सामना गर्नुपर्ने स्थिति देखिन्छ। आइतबार जन्मिने महिलाहरू दान पुण्य गर्ने, बलशाली र चतुर स्वभावकी हुन्छन्। सोमबार जन्मिने व्यक्तिको बोली मिठो हुन्छ। यस्ता व्यक्तिको जीवनमा सुख दुःख बराबर जस्तै हुन्छ, किनभने उनीहरूलाई दुःख सुख उस्ता उस्तै लाग्छ। सोमबार जन्मिने व्यक्ति विद्वान, कला कुशल र बहादुर हुन्छन्। सोमबार जन्मिने व्यक्तिलाई श्वास प्रश्वासको रोग हुन सक्छ। यस्ता व्यक्तिलाई 9 वर्ष, 12 वर्ष, 27 वर्षमा कष्ट हुने देखिन्छ। सोमबार जन्म भएका महिलाहरू सुन्दर हुन्छन्। यस्ता महिलामा मिठो बोली र शान्तिप्रिय र पुत्रवती हुन्छन्। मङ्गलबार जन्मिने व्यक्ति सामान्यतया धनी हुन्छन्। यस्ता व्यक्तिको स्वभाव उग्र हुन्छ। यसै कारण उनीहरूसँग मानिसहरू बेखुसी हुन्छन्। यिनीहरूलाई छाला सम्बन्धी रोग हुन सक्छ। दुःख र सुख आउने जाने भइरहेको छ। ज्योतिषका अनुसार मङ्गलबार जन्म भएका स्त्री कठोर हृदयका हुन्छन्। यस्ता स्त्रीमा दया माया कम हुन्छ। यस्ता स्त्री दुब्ला पातला र झगडालु समेत हुन्छन्। बुधबार जन्मिने व्यक्ति धर्म कर्ममा मन भएका हुन्छन्। यिनीहरूको बोलीमा मिठास हुन्छ। यिनीहरूको 8 वर्ष र 22 वर्षको उमेरमा कष्ट पाउने योग हुन्छ। बुधबार जन्मिने स्त्री कुनै विशेष क्षेत्रमा रुचि राख्ने र विशेषज्ञता हासिल गर्ने हुन्छन्। सरस्वतीको विशेष कृपा हुने हुँदा यिनीहरू सुन्दर र सुशील पनि हुन्छन्। बिहिबार जन्मिने पुरुष विद्वान र पराक्रमी हुन्छन्। यिनीहरूले जीवनमा धेरै उतार चढाव र समस्या झेल्नुपर्ने हुन्छ, तर पनि साहसी हुन्छन्। यिनीहरूसँग सङ्गत हुनेहरू खुसी हुन्छन्। बिहिबार जन्मिनेहरूलाई 7 वर्ष, 12 वर्ष, 13 वर्ष, 16 वर्ष र 30 वर्षमा सङ्कटको सामना गर्नुपर्ने हुन्छ। जुन स्त्रीको बिहिबार जन्म हुन्छ त्यस्ता स्त्री उच्च शिक्षा हासिल गर्ने सर्वगुणी हुन्छन्। शुक्रबार जन्मिने व्यक्ति हँसिलो स्वभावका हुन्छन्। बुद्धिमान र मृदुभाषी यिनीहरूको स्वभाव हो। यिनीहरू सहनशील पनि हुन्छन्। यिनीहरू शौखिन हुन्छन् र 20 वर्ष 24 वर्षको उमेरमा कष्टको सामना गर्नुपर्ने हुन्छ। कुनै पनि स्त्री शुक्रबार जन्मिएकी छ भने उसको स्वभाव चञ्चल हुन्छन्। यस्ता स्त्री मस्ती मजाक गर्छन्। परिवार र समाजमा विशेष इज्जत हुन्छन्। केही काला र रङका भए पनि सुन्दर हुन्छन्। शनिबार। जुन व्यक्तिको जन्म शनिबार हुन्छ उनीहरू कृषि, व्यापार वा प्रविधिको क्षेत्रमा रुचि राख्छ। यिनीहरूका लागि बाल्यकाल कष्टपूर्ण हुन सक्छ। भाइ बहिनी वा दाजु दिदीबाट सन्तुष्टि मिल्दैन। यिनीहरूलाई 20, 25 वा 45 वर्षमा कष्टको सामना गर्नुपर्ने हुन्छ। शनिबार जन्मिने स्त्री दुब्ली पातली हुन्छन् तर अग्ला हुन्छन्। सामान्यतया यस्ता स्त्री कालो वर्णका हुन्छन्। यस्ता महिला अरूको कुरा काट्ने पनि हुन सक्छ। आजको भिडियोमा यति नै।
यदि तपाईसँग पनि कुनै समस्या, सल्लाह, सुझाव या प्रतिक्रिया छ भने हामीलाई कमेन्ट गर्नुहोला। हामी त्योसँग सम्बन्धित भिडियो बनाएर पनि यहाँहरूमाझ आउने नै छौँ। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद।